रगतीमा।
ए दिलमा तिमी नै आँखामा तिम्रो माया छ मेरो नसा नसामा रगत रगतीमा, नसा नसामा रगत रगतीमा, नसा नसामा रगत रगतीमा। औँठी मेरो सुनि होइन
पितलु कहाँ गएर होला मन शीतलु, मेरो भन्नु तिमी हौ सारा जगतीमा।
दिलमा तिमी नै आँखामा तिम्रो माया छ
मेरो नसा नसामा रगती रगतीमा,
नसा नसामा रगती रगतीमा।
ल ल।
I can't.
जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए, आधा जिन्दगी रितिसक्यो भनेर।
छोरीकी चेल
छोरीकी चेल तिहार दिन
चेल तिहार भने क्या हो?
लाउन बाबर माघोका महिना दिँदा
बाबर हाल्दा, लाउन हाल्दा,
हो,
उही दिन गयौँ आँट्यायो।
पुर्याउँदा।
कति टाढा हो?
परि झाली,
बुढा गाउँ झाली।
झाली। अनि यहाँबाट बाबर हालिकन ल्यायो। अहिले ती पछाडि हालेका के हालिआइकन आयो त अनि?
आलु,
आलु गोपी। हजुर।
हो। अनि यो माघका महिना किन तिहार पुर्याउँदा त तम्बा गाउँ?
आमा छोरा धर्मी महिना दिँदा
धर्मी महिना लाग्यो छोरीको तिहार तिने चेल तिहार हो।
उही दिन गयो।
ए क्या क्या लिकन गयो भने?
लाउन बाबर तर के दिन त्यही त हो हाम्रो हातको छोरीकी।
ए सधैँ दिनु पर्छ?
सधैँ सालसाले।
हो, भने अब क्या भन्दा त्यो दिनेलाई क्या भन्दा?
सालसाले।
तिहार बनायो कि चेल तिहार के भन्ने?
माघी चेल तिहार,
माघी तिहार हुँदा, माघी चेल तिहार आयो भन्दा
छोरीको अन्नी बन्नी भयो, भन्यो मुखती राख्यो, खायो, हामी उडायौँ।
छोराको
ल चलो।
कनका सुन्दरी गाउँपालिका।
ए अनि नाम के हो तपाईँको?
मेरो नाम बलबहादुर।
बलबहादुर क्या?
बुढा।
के के ल्याउनु भएको छ?
यो टोपी, स्वेटर, यो कोट, अरू केही छैन।
अरू के छ? सिलाजु पनि छ कि?
छ।
जडीबुटी के के छ?
जडीबुटी अरू केही छैन, सिलाजु मात्र।
त्यो गोदाल्नाको काम के छ? गोदाल्नु हुन्छ नि जडीबुटी, के गर्छन् त्यो? गोदाल्नु भन्ने हुन्छ नि एउटा जडीबुटी, त्यसले के गर्छ काम?
त्यो छ छैन। गोदाल्नु त धेरै चिजको औषधि हुन्छ त, त्यो ग्यास्ट्रिकको उयोको काम गर्छ त, त्यसले चियामा बनाएर हालेर खान्छन् मान्छेहरू त।
ए चियामा कति हाल्नुपर्छ?
अलिकति थप्छ।
शिलाजु कसरी छ बाजा?
शिलाजु 500 रुपियाँको तोला।
खै देखाउ न है शिलाजु, देखाऊ है शिलाजु निकाल्ने बाजाले यसरी।
काँचो नियो कि पकाएको?
खै देखाउँ न।
यो काँचो हो, भिडबाट निकालेको, नखाएको।
नखाएको। यो शिलाजु। ए पाएको त्यो?
पाएको।
ओहो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो, मायाको बसाइ सार्यो, जिउनु नमर्नु पर्यो, बिछोडको हुरीले कहली दोभुमरीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो। नमस्कार, मेरो नाम अमित रसाइली, मेरो घर चाहिँ चितवन जिल्ला कालीगढी नगरपालिका 7 र मेरो गाउँको नाम बेलचौर। मेरो चाहिँ लगभग अब यो अब आउँदो फागुन 1 गते 2 वर्ष पुग्छ मेरो चाहिँ दुर्घटना भएको। अब कतिपयलाई जानकारी छैन, कतिपयले थाहा पनि पाइसक्नु भएको छ। मेरो यो ग्यासको सिलिन्डर पड्किएर चाहिँ देख्न सक्नुहुन्छ, यो मेरो हातहरू सख्त जलेको छ। मेरो यो त्यतापट्टि यो कानहरू, यो टाउकोमा पनि छ र मेरो यो कम्मरदेखि मुनि तलसम्म पनि जलेको छ। अहिले म कपडा लगाएको छु, चिसोमा अब खुल्ला भन्नु सकिन्न, त्यसले गर्दाखेरि। अनि त्यति बेला हामी 5जना परेको थियौँ। हामी 3जना काम गर्ने कामदार, 2जना घरमै बारमा बस्ने भाइ बहिनी हुनुहुन्थ्यो र एकजनाको चाहिँ मृत्यु नै भयो, मेरो सँगै काम गर्ने साथी, मभन्दा साह्रै सानो भाइको उमेरको भाइ हो। र उपचारकै क्रममा उसको मृत्यु भयो र अब हाम्रो त उपचार हुँदाहुँदै यहाँसम्म आइपुगेँ र अहिले पनि मेरो उपचारकै क्रममा छु। र मेरो यो हातको समस्या एकदम बढ्यो, खाना खानै हातले मुछेर खान अप्ठ्यारो भयो, केही कुरा खस्यो भने टिप्न नसक्ने, यो ओठमा यो मासुको डल्ला डल्ला भएर मलाई हाँस्न र बोल्न र आफू एउटा गीत सङ्गीतको कलाकार भएको हिसाबले त्यसैमा अब फेरि पनि तत्पर हुन्छु भन्दाखेरि गाह्रो भयो, गाउनु पनि समस्या। त्यसले गर्दाखेरि यो अपरेसन अनि यो हातको पनि अपरेसन गर्न पाएँ मलाई सजिलो होला भन्ने आशाले चाहिँ यो अपरेसनको मेरो तयारी हुँदैछ। अब खर्च त अब निकै नै भयो ऊ बेलामा पनि र अहिले पनि खर्च भइरहेछ। अब निकै समस्या भएको कारणले गर्दा अब साथ सपोर्ट धेरै थोरै सबैबाट मिल्यो। अझ पनि कहीँ कतैबाट त्यस्ता हातहरू बढाइदिनु भयो भने मलाई सहज हुन्छ कि भन्ने आशा गरेको छु। त ठ्याक्कै मेरो 1 गतेको जुन अब फागुन 1 गतेको घटना भयो र 7 गतेसम्म त म त भेन्टिलेटरमै रहेछु नि। 7 गते पछि 8 गतेको क्या हो, मलाई भेन्टिलेटरबाट चाहिँ म अलि होसमा आएर निक्लेछु र 12 दिनसम्म 13 दिनसम्म आइसियुमै बसेँ। त्यसपछि बल्ल वार्डमा सारेको हो। अनि 8 दिन ठ्याक्कै मेरो भेन्टिलेटरमा बसेँ। त्यतिखेरको असर मलाई अहिले पर्दैछ गलामा, सास नलीमा। त्यो पाइप त हाम्रो भित्र लगाउने रहेछ नि त भेन्टिलेटरको सासको लागि। अनि त्यो हाल्दा निकाल्दा घाउ बनेछ, त्यो घाउ फेरि निको भए पनि त्यो घाउ निको भएकै ठाउँबाट मासुको सानो के भन्छ थोप्ला जस्तो पलाएर चाहिँ मलाई अहिले गीतहरू गाउनलाई, धेरै बोल्नलाई, चिच्याउन अलिक गाह्रो भएको छ। अनि समस्या धेरै भइरहेछ, तैपनि सबभन्दा अहिले चाहिँ यो हातकै अपरेसन र यो मुखको गर्न पाए सहज होला कि भन्ने आशा गरेको छु। अनि अब त्यति बेला उपचारको लागि पनि धेरै पैसा खर्च भयो, लाखौँ रुपियाँ खर्च भयो, सबै आफूले जुटाउन सकिएन। अब एउटा कलाकार भएको नाताले केही कलाकार साथीहरूबाट
बजाइ भन्यो। अब आउँदा फागुन 6 पुग्दैन भयो भने हात दिएका बजाइ भने हात दिएका यहाँ अन्त 3 वर्ष बाँच्ने अब बजाइ भन्नु।
को पटपटाले?
औ
पटपटा भन्ने को हुन्?
पट पट पट्ट पट्ट अर्धा नुई राम्रै पट्टका भेडा सुवाजा एक यहाँ बस्यो, एक त्यहाँ बस्यो, म यहाँ बसेको दिइसक्यो।
ए आँखा देख्नुहुन्छ कि नै?
देख्दैन देख्दैन, है चस्मा नाप्न देख्छौ, यो बोली सक्दैन, ऊ है देख्दैन आँखा छुँदा।
कति वर्ष कि पुग्नु भयो?
6 वर्ष पुग्दैन फागुन।
नाम क्या हजुरको?
मेरो नाम कलु।
कलु। हजुरले त नाति बुहारीसम्म नाति पनाति देखिल्नु भयो होला।
देखेन सब।